हेलो गाइस, स्वागत छ मेरो च्यानलमा। यो चाहिँ हङकङ हो, सेन्ट्रल हङकङ यता पर्छ, यता भनेको वानचाई। यहाँको मेन एरिया भनेकै यो एरिया रहेछ क्या, यो पारिपट्टि क्या, यो समुद्र पारी। हामी चाहिँ वारी छौँ अहिले। मेन ठाउँ भनेको चाहिँ यो रहेछ कि यहाँको हङकङ भनेर चिनिने चाहिँ यो। तपाईँले हङकङ सर्च गर्नुभयो भने यही फोटो आउँछ तपाईँलाई। हेर्नुहोस् है, यही फोटो हो त्यो पारिपट्टि। माथि डाँडातिर हेर्नु भने नेपाल जस्तै देखिन्छ, भेडेटार छ, टावरहरू छ, त्यता घरहरू रहेछ। महँगो सहर भएर त्यो डाँडातिर घरहरू छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेन्ट्रल हङकङ भनेको चाहिँ यो हो। त्यसकै यता छेउमै चाहिँ वानचाई, यो साइडतिर चाहिँ तपाईँको जोर्डन, अनि यता अस्टिन भन्ने रेलवे स्टेसन पर्छ। ल हेर्नुहोस्, यतिखेर साँझ भएपछि चाहिँ यहाँ मान्छेहरू यसरी घुम्छन् क्या। त्यो पिङ्क कलरको जहाज देख्नुभयो होला नि, त्यो चाहिँ जहिले यतिखेर चाहिँ निस्किन्छ सायद। त्यो अब टुरिस्टहरू यस्तो भिजिटरहरूलाई लिएर हिँड्ने होला। अर्को एउटा जहाज पनि त्यहाँ हेर्दैछ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो हिँडिरहेको छ, यता र उता गरिरहेको छ। ल हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ आज म यो एकदम मौसम पनि सफा छ आजको चाहिँ। यो साँझको बेलाको, राति चाहिँ फेरि त्यहाँ झिलिमिली हुन्छ। साँझमा चाहिँ अब छैन, 8 बजीबाट चाहिँ त्यहाँ झिलिमिली देखिन्छ। अहिले चाहिँ अब खासै देखिएको छैन, लाइट अब उज्यालै भएर होला त्यति नदेखेको। यो होर्डिङ बोर्डहरू, यो माथि माथि फिलिप फिलिप बल्ने त्यो एडभर्टाइजहरू त्यो चाहिँ छ्याङ्गै देखिन्छ राति चाहिँ। यहाँ पनि रङ्गी बिरङ्गी देखिन्छ, यो समुद्रमा पनि कलर कलर देखिन्छ। तपाईँहरूलाई म यसमा फोटो नै एट्याच गर्छु यस्तो देखिन्छ भनेर रातिको समयको। ल हेर्नुहोस् है गाइस, यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ त्यो जहाजहरू हिँड्ने बिस्तारै हिँडिरहेको छ। सायद तिनीहरू अब इन्जोय गरे होला, त्यहाँ भिजिट गरे होला त्यहाँ चढेर चाहिँ। ल हेर्नुहोस् है, त्यो एउटा ठुलो बोट चाहिँ खै जहाज चाहिँ त्यो अगाडि र पछाडि गरिरहेको छ। त्यो पनि त्यो घुमाउने नै हो कि मान्छेहरूलाई घुमाउने होला सायद। हेर्नुहोस् है, एउटा पिङ्क कलरको जहिले देखिन्छ यतिखेर भएपछि। यहाँको 6 बजेपछि चाहिँ यसरी नै हिँडिबस्छ त्यो सेन्ट्रल हङकङ। त्यसको यतातिर वानचाई, यहाँको मेन सहर भनेकै वानचाई र चाहिँ सेन्ट्रल हङकङ रहेछ। हामी स्ट्यान्ली भन्ने चाहिँ यताबाट गएको थियौँ कि, यतातिर गएको थियौँ, यो पारीतिर होला सायद, त्यो डाँडा पारी, डाँडै डाँडा देखाएको थियो, पारीतिर होला स्ट्यान्ली भन्ने एकचोटि गएको थियौँ। थमस म कान्छो गएको